17 प्रो म्याक्सबाट काले अहिले फेरि फोटो आज दिनभरि खिच्ने हो क्या। ल साथीहरू, फाइनली नवग्रह प्रवेश हानिसकेको छौँ हामीले। ट्याक्क लाएर आज नयाँ वर्षको अवसरमा यस्तो दामी भिड लागिरहेको छ। के हो पारा यस्तो?
गरेकै थिएन त अनि।
हेलो साथीहरू, के छ तपाईँहरू? केरा खाने हो? केरा बेच्न हिँडेको म आज, के ढिलो भएर। Welcome back to my new vlog. आजको ब्लगमा फेरि तपाईँलाई पुनः स्वागत भइसक्यो है साथीहरू। च्याप्प लाएर हामी त सालगरी सालगरी हिँड्ने बालै भन हामीलाई। अब हामी चोकतिर हिँड्न सकियो के अरे, अब कहाँ पुल खेलिन्छ कि क्यारम बोर्ड खेलिन्छ कि नवग्रह दसवटा ग्रह त होइन यार, नवग्रह पुगिन्छ कि कहाँ पुगिन्छ हाम्रो ठेगान छैन। हिँड्न चाहिँ घरबाट के अरे पेटी कसेर धोती बाँधेर हामी निस्किसक्यौँ। ओहो साथीहरू, मामाघर जाने बाटो नयाँ नयाँ वर्ष नयाँ बाटो हिँड्नुपर्छ भन्थ्यो हो र त टक्लक्कै। यो बाटो कति हिँडिन्थ्यो यार मामाघर जाँदाखेरि। अहिले यस्तो मकै सकै लाएर आमामा बारी सारी यहाँबाट टक्क हिँड्दै हिँड्दै गइन्थ्यो यार बारी बारी। अब अहिले म त लास्टै पछि हिँडेँ यार, 5-7 वर्षै भयो होला यार यो बाटो नहिँडेको त। 5-7 वर्ष त अलिक बढी बोल्यो क्या, 4 वर्ष चाहिँ पक्कै भएको, फिक्स भयो क्या, 4 वर्ष फिक्स। रोड आइसकेको छ यतातिर। तेरो घर फोन नगरेको, फोन गर्दा गर्दा ब्यालेन्स भइहाल्ला फेरि, फोन नउठाएर ब्यालेन्स भइहाल्ला, हैरान होला फेरि।
ए मन्दिर त
केटा लोटिन त लोटिन यहाँ।
पैसा त लिएर गएको
लाई गाला नहल्ला मासुले गएर फर्केर है फलिकै फलिकै फर्केला र फेरि फर्केर फेरि कस्तो नाचेको र कालो त नहल्लाइकन हिँड्न मा यी
पानी सकिँदैन।
साइको रहेछ यार। हामीले एक्चुली बेलुवासबाट गोरु ल्याउँदाखेरि नि गोरु नै नहिँदै यार यस्तोमा। यहाँ
न्यानो हाल्नु
हल आउँछ अरे यहाँ, डरले पसिना आइसक्यो मान्छेलाई। यो मुस्का यो त उचालियो है मासला, यो पुलको डेट नि सकियो क्या अब यार। ए मोरोको कालेले हल्ला यस्तो भइसक्यो त पुल यार, मर्मत हान्न पर्ने भयो कि पुललाई अब भन यसरी। ल साथीहरू, ट्याक्क लाएर सबजनालाई सहयोग गर्नु त, यो पुल हाल्न पऱ्यो फेदिको भएन यार। यो पुल यार यस्तो रित्तै हिँड्दा यस्तो भारी बोकेर हिँड्ने पुल हो यो, अनि गाह्रो हुन्न भारी बोकेर हिँड्नलाई। थैट मारो नि बर्खा खसियो भने त्यहाँबाट खसियो भने सकिएन। हैट तेरी माटो नि पहिला यही बाटो क्या हुर्रिँदै हिँड्नुहुन्थ्यो, अहिले हिँड्न नसक्ने हो यार। यस्तो बाटोमा रोड सोड आएको यता त त्यो चौतारो नि नदेखिने भएछ। आमामा बगरलाई गाह्रो छ यार केटा यार। रिमेम्बर भइरह, रिमेम्बर रिमाइन्ड। चौतारो कस्तो दामी थियो, रोड आएर भेजा बनाइदिएछ यहाँ त। हैट घर बनिसक्यो त यार यहाँ त यार। गोरेसो बाटो थियो, यता घाँस काट्ने ठाउँ थियो। यो त यहाँ त बार थियो कि घाँस काट्ने पुरै खतरनाक भएछ मायाको। बाटो साटो सब चेन्ज हानिदिइसकेछ नि यार यता त यार। काले कहाँ फर्केन त, उतै ठडियो होइन। पहिला हिँडेको धेरै बाँसारनिर हिँडेको नि त याद त हुन्छ नि त यार। यहाँ यस्तो बनिसकेको छ सब म्याटो नि। घाँस काट्थ्यो यार यहाँ, उताबाट निस्को एउटा बाघ। हैट टोटल्ली चेन्ज भइसकेको छ यार सब। तल है माथि होइन यहाँ त। यो बाँसरी देखेर याद गरेको मैले, हेरियाबाट चिसो हुन्थ्यो यार। आजभोलि त सुक्यो होला है,
ऊ त खोज्न पानी हुन्छ कि
अघिल्लो छैन। ऊ त्यहाँ हेर्न घर दामी घर बनाइदिएछ नि यार, खतरनाकवाला।
त्यो घरमा यार।
आमामा डेन्जर डेन्जर रमाइलोवाला फिल आइरहेको थियो यार। हामी हिँड्दाखेरि यो बाटो लास्ट सानो थियो यार, चिप्लिन्थ्यो, लेउ लाएर भेजा हुन्थ्यो। आजभोलि त बर्खा मात्र आउँछ क्या पानी, अन्त पहिला भारे मासे हुन्थ्यो। यस्तो सानो थियो बाटो नि, अन्त खनेर ठुलो बनाएको छ। मान्छे हिँड्ने बेलामा ठुलो भएन बाटो, अहिले ठुलो भयो यार। के गर्ने यार। हामी त मामाहरूबाट आउँदा छिट्टो आएर यहाँ यो रुखमा चढिदिन्थ्यौँ यार। यार
त्यसले पनि बाँधिदिन्थ्यो यार।
विश्वका डेन्जर चढ्थ्यो म यसलाई, ज्यान त्यत्रो भयो भने लिएर चढिदिन्थेँ यार।
हानिदिइहाल्छन् तिनीहरू त। यी रुखहरू हामी जस्तो देख्छौँ त्यस्तै खाने तर यार। यी त्यो कलियुग लाग्छ यार, पानी त एउटा थोपो नि हुन्न छोडेछ यार आजभोलि त यार, बर्खा मात्रै हुने रहेछ कि अब त।
ठिकै आउनु
बाटो नि यस्तो छ। पुराना दिनहरू याद गर्दै जो रमाइलो भयो यार हिँड्ने यार, खतरनाक हिँडिन्थ्यो यार यो बाटो यार, वाइल्ड हिँडिन्थ्यो, वाइल्ड वाइल्ड हिँड्थ्यो। आज यस नवग्रह जाने न्युमा फेरि यो बाटो हिँड्न पाइयो। त्यो पनि साधन नल्याएर तिनजना है, यो एउटा स्कुटर खुद्रु खुद्रु पारेर ल्याउनु कुरो भएन, त्यही भएर अनि फेरि हिँड्दै जाऊँ भन्ने कुरो भयो। पछि सन्देश भाइको बाइकको त याद आएको थियो अरे, लिएर आएर फेरि तिर्पल आइदिनु नि भएन, फेरि भेजा गाह्रो छ यार हामीलाई नि यार।
किन्ने भनेको
है मैले मेरो बाइक भए त लिएर आइदिन्थेँ मैले, भाइको बाइकमा तिर्पल नि फेरि लिएर आउने कुरो नि भएन, भने त दिनुहुन्थ्यो सन्धिले दिनुहुन्थ्यो, तर अब भनिएन।
होइन। अहिले उसन बरु ज्याकेट किन्दा सस्तो होला, 303 महँगो।
ठिकै छ, केही छैन, अब हिँडेर नै अनुभव गर्नु पऱ्यो नि त पुरानो बाटोहरू के कस्तो छ ट्याक्क लाएर। यस्तो छ, लोटिन्थ्यो यार यहाँ रनिङ हान्दाखेरि यार। केटाहरू त्यहाँ अगाडि अघि मैले देखाएको थिएँ, त्यहाँ उतापट्टि एउटा कुवा जस्तो थियो, त्यो त सुकेछ। त्यहाँ पुग्नलाई यहाँ यस्तो दुगुरिन्थ्यो, सर्प हुन्थ्यो यार यहाँ त यार। ऊ सर्प हुन्छ नि केटा यहाँ त, ला सर्प देखिन्थ्यो यार। यो त्यहाँ अगाडि एक ठाउँमा बाँसहारीनिर यार मामाले मलाई कहाँ राखेर सर्प टिप्न गएको ठाउँ नि यार,
अरू छ भने
कहाँ राखेर सर्प टिप्न गइदिउँ यार, खै खतरनाक हो कि मामा नि फेरि। सानोमा मामाले सर्प दियो, उहाँ तल सर्प देखेर यहाँ मलाई काँधो लिएर हिँड्दाखेरि उहाँ तल गइदिनु गएर सर्प लिन, सर्प टिप्दिनलाई। म हो किन हो र, म हो के, म हो के, भवे नाति हो कि म, चिनेनस् कस्तो को हो र फेरि। पहिला मान्छे हिँडिराख्दाखेरि नै सफा थियो यार बाटो त यार, मान्छे अनि अब त्यतिखेर त बाख्रा साख्रा पनि चराउनु लिएर हिँड्थ्यो नि त यो बाटो, त्यतिखेर डेन्जर राम्रो थियो। अहिले त यार पत्तै नै पत्तै पुरै बाटै खत्तम भएछ। हुन त हिँडिराखेको भए पो बाटो दामी हुने हो, न त अन्त त्यस्तै हो साथीहरू। चलपले यता यो बाटोमा डेन्जर सर्प सर्पी डेन्जर देखिन्थ्यो यार, अझ पनि देखिन्छन् होला, देखिन् त कोइन्सिडेन्ट। यो यस्तो गर्मीमा हिँडेर क्या गुन्डा बनेको अरे, हैट नमक गरल यार, 9 चोटि फन्ती रिगा यार यहाँ पसिना हो नि त आमामा। हैट जस पुरानो बाटो हिँड्दा डेन्जर रमाइलो त रमाइलो भयो। केटाहरू फेरि खुइ खुइदी हिँडेछन्, केटाहरूसँग हिँड्न सकिँदो रहेछ। म त बजारिया टाइपको भएको छु कि, बजारिया भएको छु म त, ब्रोइलर कुरो भइसकेको छु यार। केटाहरू त लोकलै रहेछन् अझै। धेरै ट्र्याकिङ जाऊँ भनेर ट्र्याकिङ आएको यार, अरू ट्र्याकिङ जान्छन् हिमाल हेर्न, हामी नवग्रह हेर्न गइन्छ। खतरा होइन त, हामी अहिले माथि गएर भेटौँला यार, डेन्जर थकेला यार। ल जङ्गलतिर लाग्यो साथीहरू हामी त यार, जङ्गलै जङ्गलको बाटो ट्र्याक्क लगाएर वाइल्ड वाइल्ड हो कि के हो जाति भन्थे हो त्यस्तै के अरे।
एउटा बाले लेख्छ
एउटा बाले लेक्चर दिनुभयो एकछिन, हामीले सुन्यौँ। लेक्चर भन्दा नि सन्देश हो उहाँको, उहाँको कुरा एकदम हामीलाई मना छो, सही हो कुरा, यस्तो कुरा गर्नुपर्छ। राम्रो कुरा गर्दै गएपछि त राम्रो कुरा केही त्यही ट्र्याकमा गइन्छ नि त अनि भन्ने कुरो यहाँ यताउति। आज एउटा पाठ पढियो सामाजिकको 208 नम्बरको पाठ है यो, धारा 203 उल्लङ्घन गरेर तिनजना युवकहरू जङ्गल जङ्गल हिँडेछन्। ल साथीहरू, हामी महिला मामा र हिँडेर आउने ठाउँ बस्ने ठाँटी ट्याक्क लाएर एकछिन बसियो अनि फेरि हिँड्यो। यस्तो रमाइलो छ यार, केही पनि छोडेको छैन होला। यो ठाँटीमा टक्क लाएर चित्र चित्र बनाएर छोडिदिन्छ, नाम लेखेर फलानु प्लस फलानु लेखेर छोडिदिन्छन् केटाहरूले। के भन्ने, यस्तै रमाइलो छ जे होस्। यता बाख्रा चरन भइरहेको त हामी तर ए केटाहरू होइन फेरि केटाहरूभन्दा अगाडि फेरि केटाहरू बाख्रा चरन भनेर भन्नु होला तपाईँहरूले, फेरि त्यस्तो होइन है केही पनि। हल्का रमाइलो। फ्रुटी सर्ट हान्दै हामी त, फ्रुटी सर्ट।
धनञ्जय जस्तो बलवान।
ल साथीहरू हामी जाने हौँ, त्यो डाँडा हो। घरबाट फोनहरू कहाँ पुग्यो भनेर घरबाट फोनहरू हामी भने उहाँ जान अझै यहीँ रोडाइ हम ठगेला।
ल साथीहरू, फाइनल्ली नवग्रहको नजिक नजिक आइसक्यो हामी। नजिक त के भन्ने, यत्रो उकालो छ अझै, वाइल्ड उकालो छ यार। अब यार जाने भने चाहिँ जाने, जसै जाने, ढुक्क जाने, बाल भएन। थकै नि ला, थकै नि ला, जाने नि हो। म त्यहीँ माथि हो। यस्तो नेचर फिल गर्दै हिँड्न पाउँदाखेरि कस्तो रमाइलो भयो। थकै लाएर त बालै भन क्या हामीलाई। टाइट। फाइनल्ली नजिक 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 आइसक्यो हामी। पानीको सुविधा नरहेछ, नत्र अरू सब ठिक हो। रोड त फेर हुन्छ। यस्तो हुन्छ क्या केटा होला। खतरनाक आउँछ यार। ल साथीहरू, फाइनली नवग्रह प्रवेश हानिसकेको छौँ हामीले। ट्याक्क लाएर आज नयाँ वर्षको अवसरमा यस्तो दामी भिड लागिरहेको छ। हामी केटाहरू यता हाम्रै छ तिनजना फेरि ट्याक्क लाएर। उता भजन बजिरहेको ट्वाक्क लाएर। ऊ इभी पनि आयो त यार। ल हामी चाहिँ माथि चाहिँ गइएन, हामी पूजा गर्ने तरिकाले नआएको भएर माथि गइएन है साथीहरू। ट्याक्क लाएर अब घुम्ने हो यतै ट्याक्क चिप्प लाएर के गर्नु त नि अब। नत्र हामी यसरी पूजा गर्छौँ, तर हामी घुम्ने तरिकाले आएको नि त। केटाहरू क्यामेरा मेन भयो भने फेरि मोबाइल फेरि क्यामेरा फेरि
साथीहरू हामी त्यस्तो 17 हौँ क्या,
खतरनाक होइन।
17 प्रो म्याक्स। यताबाट आहा,
पानीपुरी बनाइदिनु एक प्लेट, एक प्लेट
यताबाट आहा।
पानीपुरी हानिदिनु लागेको के अरे। अब एउटा समात्त काले मलाई छिटो केटा तिम्रो छुइसक्यो।
ठिकै हो।
मोबाइल छ
बबाल।
हामी त यता, हामी त यता।
फोटो खिचौँ नि यहाँ।
ए अँ खिच्नु त। ल साथीहरू, हामी चाहिँ ट्याक्क नवग्रह आइसक्यौँ। हामी चाहिँ भित्र गइएन, पूजा चाहिँ हामीले गरिएन। ट्याक्क लाएर मन्दिरतिर आयो। अब यता एकछिन बस्छौँ अनि हेर्छौँ मन्दिरको परिक्रमा हेर्छौँ, अनि त्यसपछि हामी चलिदिनु पर्ने हुन्छ। केटाहरू फोटो खिच्न बिजी भइसक्यो। 17 प्रो म्याक्सबाट काले अहिले फेरि फोटो आज दिनभरि खिच्ने हो क्या। मुस्कानलाई घाममा टट्टाएर फोटो खिच्न लाग्यो। के हो पारा यस्तो
गएर के देख्छ अनि
त कालेको हड्डी हड्डी हाँस्छ क्या फोटो खिच्नलाई, चलपल हानिरहेकोमा।
साथीहरू काले भने के हो, केबाट खिच्या थाहा छ फेरि उस भएको एकैचोटि गर्छु।
अन्त गुफा भेटाइयो यार, डेन्जर दामी गुफा भेटाइयो नि त यहाँ त। तर एकजना त बस्न मिल्ने रहेछ, तर खतरा रमाइलो भयो यार। आमामा भ्यू हेऱ्यो टक्कै यहाँबाट यस्तो छ है फेरि नजर यहाँबाट।
एक मिस गेम फिनिस हो फेरि यहाँबाट त सिधै दायाँ बायाँ केही सोच्नै पर्दैन। खतरनाक खतरनाक टास्क हो कि यो। अब दर्शन पनि सकियो, हामीले दर्शन पनि गरिसक्यौँ साथीहरू। च्याप्प लाएर अब एकछिन बस्छौँ, रमाइलो गर्न त के गर्ने हो र, दर्शन गर्न आएको मान्छेहरू होइन। अब भिडियो यहाँसम्म हेरेर तपाईँहरूले लास्टै सपोर्ट गरिदिनु भयो साथीहरू। Thanks for watching this video. यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो के कस्तो लाग्छ कमेन्टमा सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। ट्याक्क लाएर बाई बाई गाइज।